नमस्कार दर्शकवृन्द, हिजो यहाँहरूले देख्नुभयो हामीले काठमाडौँ क्षेत्र नम्बर 3 को जनताको हालचाल बुझ्न अथवा भनौँ त्यहाँको चुनावी माहौल बुझ्नका निमित्त त्यहाँका मतदाताहरूसँग संवाद गरेका थियौँ। आज हामी काठमाडौँ क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। यहाँका जनताहरूको मनमा के छ, सबैभन्दा पहिला चुनावको माहौल कतिको गरमाएको छ र अर्को कुरा जनताको मनमा के छ, यहाँका मतदाताहरू के चाहनुहुन्छ, त्यो बुझ्नका निमित्त आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ, जहाँ हेभीवेट भन्ने गरिन्छ उम्मेदवारहरू हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट पूर्व वरिष्ठ उपाध्यक्ष, यो पटकको नेकपा एमालेको महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्षमा चुनाव लडेका तर पराजित भएका ईश्वर पोखरेल, जो योभन्दा पहिला यहाँ जित्दै आएका हुन् यो क्षेत्रबाट, यद्यपि योभन्दा पहिला अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले विजय हासिल गरेका थिए। प्रदीप पौडेलले पनि उम्मेदवारीलाई निरन्तरता दिएका छन्। यो पटक नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल पनि चुनावी मैदानमा छन्। त्यसैगरी रास्वपाका तर्फबाट सस्मित पोखरेल यहाँबाट चुनावी मैदानमा छन् भने राप्रपाका कमल थापा, जो पहिला अध्यक्ष थिए, राजेन्द्र लिङ्गदेनले जितिसकेपछि राप्रपा नेपाल गठन गरेर अध्यक्ष बनेर पुनः पुरानै पार्टीमा अहिले फर्किएका छन् र अहिले उनी काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार छन् राप्रपाका तर्फबाट। यो सहित अन्य उम्मेदवारहरू पनि मैदानमा छन्। अब कसको पल्ला भारी छ, कसको अवस्था के छ, त्यो त चुनावको अन्तिम मत परिणामले बताउला। तर अहिले जनताको मनमा के छ, मतदाताको मन छाम्ने प्रयत्न हामीले गरेका छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार नमस्कार, मेरो सुरेश कुमार कुँवर।
सुरेश कुमार कुँवर। अनि यहाँ तपाईँहरू टन्नै बस्नु भएको रहेछ, अनि म त छिरिहालेको तपाईँहरूको भिडमा।
धन्यवाद धन्यवाद हजुर।
अनि के छ, चुनाव कतिको लागिरहेको छ यहाँहरूलाई चाहिँ?
खासमा यसो
सरसल्लाह भइरह होला टोलमा, होइन? यतैको मतदाता हो नि तपाईँ?
मतदाता यतैको हो। खासमा चुनावी एजेन्डाको विषयमा कुनै पनि अब राजनीतिक कार्यकर्ताहरू यहाँ आएको देखिन्न, अझै पनि आउनु भएको छैन, सायद आउनुहुन्छ होला।
अहिले छैन।
तर कसो भने यो देशको माहौल, यो जेनजीको विद्रोह देख्दाखेरि खासमा एउटा जस्तै कुनै मिडियामा हेर्दाखेरि कुनै पनि जस्तै यो भर्खर यो भर्खर भर्खर निस्केका नेताहरूका देखिन्छ, यिनीहरूको खासमा चुनाव सम्बन्धी खास निश्चित भरपर्दो एजेन्डा चाहिँ त्यस्तो देखेको मानिन्न, त्यस्तो भनेका कुराहरू सुनिन्न। जस्तै अब नयाँमा
नयाँमा पुरानाहरूमा चाहिँ छ?
पुरानामा चाहिँ एउटा छ, उनीहरू चाहिँ कस्तो भने एउटा यो चुनावमा जो पहिले गल्ती गरेका कुराहरूलाई सुधार गरेर हामी सच्याएर आउँछौँ भन्ने छ। र जो संविधान छ 2072 साल असोज 3 गतेको संविधानमा केही त्रुटिहरू छ, योलाई सुधार्नुपर्छ। योलाई सुधारेपछि सुशासन हुन्छ, सुशासनको अटोमेटिक सुशासनको चाहिँ राम्रो अवस्था आउँछ भन्ने कुरा सुनिन्छ। जहाँसम्म लगभग लगभग त्यो कुरा ठिकै पनि होला। विशेष गरेर एउटा कस्तोमा देखिएको छ भने यो कर्मचारी तन्त्र ब्युरोक्रेट सिस्टममा अलिकति केही छ, योलाई सुधार्नु पर्ने कुनै पनि नयाँहरूका कुराहरू ठिक सुनिन्न।
भनेको पुरानै ठिक छन् भन्ने लागिरहेको छ तपाईँलाई?
पुरानो तर सुधार्नुपर्छ यो ब्युरोक्रेट, योमा त सुधारसहितको पुरानो यो, किनभने यसको लागि
सुधारसहित पुरानो, सुधारसहितको पुरानो। तर सुधारको बाचा त सधैँ गर्छन् नि। तपाईँको सुशासन कहिल्यै छुटेको छैन, कुनै दलको कुनै नेताको मुखबाट छुटेको छैन, भ्रष्टाचार कहिल्यै रोकिँदैन, होइन? विकासको नाममा यद्यपि त्यो विकास गर्ने होइन, हाम्रो काम भनेको चाहिँ नि नीति निर्माण गर्ने हो, विधि निर्माण गर्ने हो भनेर भन्न सक्नुपर्ने त्यो आँट कसैमा आउँदैन। ए तेरो घरदेखि लिएर सडकदेखि लिएर सब थोक मैले बनाइदिन्छु भनेर भनेकै छन्, होइन? यी कुराहरू त देखिन्छ नि।
होइन, एउटा कुरा
भ्रमित पारेर भोट लिने काम त भइरहेको छ नि।
सुन्नुहोस्, एउटा त्यो मेन कुरा त मूल नीति नै सुधार गर्नु पर्यो, मूल नीति नै त्रुटि छ। त्यसपछि आएर जेनजी विद्रोह जो भयो 23 र 24 को, त्यसले सबैलाई झस्काएको छ। यो मूल नीति संविधानमा के के त्रुटि छ त्यसकै परिणाम त हो त, त्यसकै लुफोल प्रयोग गरेर अनेक अनेक भएका त हुन् त। अब यस्तै कुरा एउटा एउटा नीतिकै कुरा गर्ने भने न्यायपालिकामा सुधार गर्नुपर्ने छ। जस्तै कार्यपालिका
त्यसका लागि पुरानै ठिक छ भन्ने तपाईँलाई सुधारसहित पुरानो भन्नुभयो।
पुरानोमा केही कमी कमजोरीहरू छ, योलाई चाहिँ जसले चुनावी एजेन्डामा सुधार गरेर यो यो तरिकाले आउँछौँ भन्यो भने जस्तै तिनीहरूलाई नै सपोर्ट गर्न ठिक छ। अब नयाँ पनि त्यसलाई सुधार गरेर आउँछ भने नयाँ पनि ठिक होला होइन र? तर जे होस् यो कमी कमजोरीहरूलाई सुधार गरेर या नयाँ या पुरानो हो, उनीहरूको एउटा मूल नीतिमा निश्चित एजेन्डा सुधार गरेर आउँछन् भने त्यसलाई चाहिँ साथ दिन सकिन्छ
होइन। त्यो ठिक छ। म यहाँको पनि अब सबैसँग क्रमैसँगले गफ गर्छु। के नाम यहाँको?
राम चौधरी।
राम चौधरी, यतैको मतदाता हो?
हजुर, यहीँको बानियाटार हाइट।
बानियाटार हाइट। अनि तपाईँलाई चाहिँ के लागिरहेको छ? उहाँले त सुधारसहित पुरानो आयो भने पुरानाकै पक्षमा छैन माहौल छ, नयाँसँग नि एजेन्डा भएन भनेर भन्नुभयो।
हामीहरू पुरानो चाहिँ हुँदैन, नयाँ चाहियो, व्यवस्था पनि नयाँ चाहियो, सबै कुरो नयाँ चाहियो, अवस्था पनि नयाँ चाहियो, नयाँ चाहियो।
हुँदैन, नयाँ चाहियो। अवस्था नि नयाँ चाहियो, अवस्था नि नयाँ, व्यवस्था नि नयाँ, होइन? भनेको के राज संस्थै चाहियो? व्यवस्था नयाँ भने त अब लोकतन्त्रको अर्को विकल्प के हुन्छ?
राज संस्था भनेको अब हिन्दू धर्म चाहियो।
हिन्दू चाहियो, राज संस्था नभए नि भयो, हिन्दू सापेक्ष चाहियो।
हिन्दू हजुर।
ए, अरू नयाँमा चाहिँ नि के यता यहाँ चाहिँ नि घन्टी छ, अर्को छ होइन, कुलमान घिसिङ, यस्तै यस्तै त छन् नि शक्तिहरू, अर्क साम्पाङहरू।
सबै यस्तै छ, तर हामीहरू चाहिँ घन्टी नै हो। ल
मुख फोड्नु भयो उहाँले, छैन एजेन्डा भन्नुभयो उहाँले भर्खरै।
हामीहरू चाहिँ घन्टी नै हौँ। ल
एजेन्डा छैन भन्नुभयो के? नीति नीति एजेन्डा यहाँ जाने यो गन्तव्य भन्ने केही छैन रे।
हामीहरूको छ नि त एजेन्डा, हामीहरूको छ, अब नहुनेको नहोला, हामीहरूको चाहिँ छ। ल
तपाईँहरूको छ, घन्टी नै हो है।
घन्टी नै हो।
ठिक छ, अलिकति यतातिर पनि लिउँ अलिकति। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँलाई चाहिँ विशेष गरेर मैले उमेर पनि पुगेको देखिनु भएको छ, त्यो हिसाबले पनि सोधेको, पहिलाका र अहिलेका चुनावहरूमा फरक चाहिँ के छ चुनावी अभियानहरूमा?
अब चुनाव गीत त भट्टाभट्टी यिनीहरूको चहल पहल त भइरहेकै छ है।
हो,
अब भन्नलाई चाहिँ मुखले भनिरहेकै छ होइन, यति यति गर्छु भन्छ, तर मुख्य कुरा यही गर्छु भन्ने निर्णय अहिले केटाहरूको देखेन मैले, छैन नि त।
केटाहरूको छैन, बुढाहरूको?
बुढाहरूको त जिरो, त्यो कुरै नगर्नु, बुढाहरूको त कुरै नगर्नुहोस्।
बुढाहरू
अहिलेको केटाहरूमा नि, केटाहरूमा चाहिँ यही गर्छु यो लान्छु तिमीलाई यसरी हामी प्रभाव भन्दै भन्दैन यिनीहरूले, भनेन, भनेको छ त छैन नि।
केटाहरूमा पनि देखिएन। कन्फ्युजनमा राखे।
कन्फ्युजन राख्यो, प्रश्न भनेन यिनीहरूले। मलाई चाहिँ खास कुरो
यिनीहरूलाई प्रश्न भन्दाखेरि चाहिँ नि ठ्याक्क यो पनि ठिक त्यो पनि ठिक भन्ने मानसिकता बनाइरहेका मान्छेहरू भाँडिन्छन् भन्ने डर हो कि प्रष्टता हुने बित्तिकै?
नै होला त्यो, होइन प्रष्टै हुनुपर्छ।
अब जस्तो उहाँले भन्नुभयो नि हिन्दू धर्म नै चाहियो भन्नुभयो, रास्वपाको हिन्दू चाहिने होइन एजेन्डा, अनि हिन्दूको विषयमा नबोल्दै गर्दाखेरि, धर्मको विषयमा नबोल्दै गर्दाखेरि हिन्दू खोज्नेहरू त भाँडिने भएन नि त।
यिनीहरूले धेरै कुरा राखे त भन्यो, हामीहरूमा व्यवहारमा यसो र उसो भन्ने कुरा नि प्रथा यही ग्यारेन्टी दिन सकेन। मेरो विचारमा के छ भने तपाईँको हुन त हेरिसके हो, भए तापनि राजा आएर बस्नेमा धेरै कल्याण छ मेरो विचारमा है। किनभने टुक्रो भएर नि गयो देश, यिनीहरूलाई ल्याएर हामीले 30-30 वर्ष 40-40 वर्ष चलिसक्यो, कमाउने खाने लाने डढाएर फालिदिने माटो बनाइदिने, हाम्रो देशलाई पनि यसले सुधार गरेन, हेर्नुहोस् गर्दै गरेन। अब जनतालाई पनि त्यति साह्रो हेर्दै हेरेन यिनीहरूले। विकास भनेको जिरै छ मराहरूको, केही पनि छैन। हेर्नुहोस् मेरो विचारमा विकास पनि छैन।
अलिअलि परिवर्तन त छ नि होइन पहिला र अहिलेको?
त्यसलाई त्यो होइन, त्यो नभन्नु हजुर।
मैले
अहिलेको युगमा यिनीहरूले गरौँ परिवर्तन गरौँ भने यहाँ स्वर्ग भइसक्थ्यो हेर्नुहोस्। भनेदेखि अहिले मैले विचार गरेको केटाहरू त निस्केकै छ, जुन सिंहासनमा ल्याएर राजा राख्थे म धेरै कल्याण, केही विशेष जनताले मद्दत गरेर प्रष्टै चाहियो हजुर।
नभए प्रष्ट चाहियो होइन, म यो गर्ने हो, हिन्दूको विषयमा यो हो, राज संस्थाको विषयमा यो हो, सङ्घीयताको विषयमा यो हो, यो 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 भनेर प्रष्ट धारणा चाहियो।
हो त्यो हो त्यो हुनु पर्यो बस। बस केही नाम आउँथ्यो देशले विदेशले पनि राष्ट्र अरू राष्ट्रले मान्थ्यो कि, त्यो भाउ पनि थियो राजाको पहिले, सबैले मान्थे पनि।
कन्फ्युजनमा राख्नु भएन भन्ने तपाईँको मूल कुरा।
त्यो भएन, यिनीहरूले चाहिँ काम गर्दा छैन है मराहरूले पनि, उही लुट्ने मात्रै हो यिनीहरू पनि, मलाई त विश्वास लागेन हजुर, लागेन है।
हस् हस् हस्, धन्यवाद। नाम सोधेँ यहाँको।
ल नमस्कार है, नमस्कार, ल ठिकै छ हजुर ल।
हस् हस् हस्। यहाँ पनि बुझाउँ, यहाँ फेरि के नाम यहाँको?
मेरो विष्णु सिमखडा।
के पाउनु भएको छ माहौल?
मैले माहौल राम्रै पाएको छु, किनभने यो आवश्यक थियो। अब यो अहिले आवश्यक अनुसार चाहिँ अब यो चुनावमा गयो, अब 84 कुरिरहनु परेन। यो चाहिँ मलाई अति सान्दर्भिक होला जस्तो लागिरहेछ।
ए 84सम्म जानु नपरेको कारणले यो सान्दर्भिक भयो, राम्रै भयो भन्ने लागिरहेको छ।
राम्रै होला जस्तो, किनभने यो त्यो भाँडभैलोको स्थिति सिर्जना हुन लागेको थियो, अनि यो चाहिँ अहिले चाहिँ समयमै आयो। जस्तै अगाडिको हाम्रो घरपेटी सरले पनि भन्नुभयो, त्यही अनुसार चाहिँ सरले पनि भन्नुभयो कि त्यो मलाई सान्दर्भिक लाग्छ।
उहाँ घरबेटी हो।
उहाँ पहिलो वक्ताले बोलेको अनुसार मनपर्छ मलाई, त्यो अनुसार हुनुपर्छ।
हो,
वास्तवमा
भाँड भैलो चाहिँ सकियो भन्ने लागेको छ तपाईँलाई? यो चुनाव घोषणा हुने बित्तिकै चुनाव हुने
चुनावले नै हजुरको गर्छ। जस्तै अघि हजुरले सोध्नुभयो राजा आउने भन्ने कुरा सोध्नुभयो, मलाई त्यसमा चाहिँ अर्को साथीले जवाफ दिनुभयो, त्यसमा त जनमतै हुनुपर्छ। अब यो भाँडभैलो पनि अलि मत्थरै हुन्छ, मलाई त्यस्तो लाग्छ।
जनसङ्ग्रह उहाँ आउन सम्भव छ जस्तो लाग्छ?
अब यो वातावरण ल्याउने कुरा हो, जनमत चाहिँ जनमत हुनुपर्छ, किनभने आम जनताहरूको राय पनि राय चाहियो नि, जनमत चाहिँ जनमतै हुनुपर्छ।
जनताबाटै अनुमोदित हुनु पर्यो होइन, राय चाहियो। अहिले नयाँ र पुरानाहरूमध्ये कसको चाहिँ पक्षमा अलि माहौल छ जस्तो लाग्छ यहाँ चाहिँ?
होइन, माहौल त नयाँ पुरानोको यो नहुनु, अलिक सुधारिएर आउनुपर्छ। पुरानो पनि होइन, पुरानो सुधारिएर आउनु
पुरानोहरू सुधारिएर आउनु पर्यो,
होइन,
पर्यो, सुधारिनु पर्यो।
कङ्ग्रेस एमालेहरू सुधारिएर काम छैन भन्नुभयो।
काम छैन। पुरानो जतिको कुनै पनि त्यो 12 वर्षमा ढुङ्ग्रामा त्यो कुकुर पुच्छर हाल्यो, त्यो बाङ्गामा दियो त 12 वर्षमा दियो बाङ्गै है, तिनीको काम छैन।
होइन, त्यो सुधार्नु
गरिब भए गरिसक्थ्यो, प्रष्टै गर्थ्यो, गर्दैन तिनीले।
होइन, दाईको कुरा मैले दाईको कुरा काट्न खोजेँ होइन, सुधार गरेर आएपछि त त्यो जम्मै कुरो माहौल राम्रो हुन्छ नि।
होइन, सुध्रिने भए पहिले सुध्रिन्थ्यो,
सुध्रिनु त सुध्रिन परिगयो नि, मेरो भनाइ त्यो हो।
हो, छैन माहौल, पुरा सुध्रिने सम्भावनै छैन भन्ने कुरो आयो के उहाँले भन्नुभयो।
भन्नाले पुरानो सुर्दिने सम्भावना छैन भनेर भन्नुभयो।
त्यही सुन्यो त।
होइन, सुर्दिन्छ।
सुध्रिनु भए सुध्रिन्थ्यो, सुध्रिन्न।
मेन कुरा, मेन एजेन्डा भनेको संविधान हो।
हो।
यो संविधानलाई जुन यसमा त्रुटि छ, यो त्रुटिको फाइदा उठाएर कुशासन भएको, यो सुशासनमा समस्या आएको हो कि यसलाई चाहिँ जुन कुराहरू कमजोरी छ सुधार गरेपछि यही सुधारबाट टेकेर नयाँ पनि त आउने हो नि।
गुड।
त्यसपछि उल्टो बाटोमा जान त ठिक छैन, ठिक छ र? एउटा जस्तै सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भनेर यत्रो सशस्त्र युद्ध भएर एउटा 72 सालको संविधान लेख्यो।
हो हो
योलाई पनि फेरि विध्वंस बनाएर नयाँहरू जुन छन् उनीहरूलाई पनि यहीलाई टेकेर सुधार गरेर जस्तै के के चाहिँ सुशासनमा समस्या छ त्यो बाटोमा जाने हो नि।
हो
त्यसपछि देशको अवस्था राम्रो हुन्छ। र यो राजनीतिमा पक्कै हामीले नेतालाई कस्तो खालको चुन्नुपर्छ भने परराष्ट्र नीति र अर्थनीति जसले राम्रो तरिकाले ह्यान्डल गर्न सक्छ र जियो पोलिटिक्स, त्यो जियो पोलिटिक्सहरू पनि एकदम खतरनाक अवस्था छ। यस्ता बुझेका जो चुनाव भोट माग्न आउलान्, अर्थात् भर्खरकै कोही पनि होला नयाँ नयाँ, यो कुरामा जो स्पष्ट हुन्छ हामीले त्यस्ता उम्मेदवारलाई चिनेर भोट हाल्दाखेरि सबैको लागि कल्याण होला, राष्ट्र प्रगतितिर जाला, विकास होला।
हो, छान्नु पर्यो होइन?
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्ता उम्मेदवार कोही आएर एजेन्डा दिन सक्छन् भने त्यसलाई भोट दिन पाए हुनु, अरूले पनि त्यस्तालाई दिए हुनु भन्ने लाग्छ मलाई।
राम्रो।
I hope that
तर मलाई राम्रो कुरो चाहिँ के लाग्यो भने दर्शकबिन, खासमा उहाँहरूसँग यत्तिकै उहाँहरू भेला हुनुभएको थियो, बस्नु भएको थियो, त्यो हिसाबले म पनि यहाँ आएँ। तर विचारको विविधता यति सुन्दर, यति सानो ठाउँमा सँगै चिया खानुहुन्छ उहाँहरू। यहाँ राजावादी पनि छन्, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू भनेको समर्थक पनि छन्, कङ्ग्रेस एमाले नै हुनुपर्छ उहाँहरू, कङ्ग्रेस एमालेका पनि। भनेपछि मजाले मिलेर बस्नु भएको छ, विचारको विविधता छ। र मेरो लागि राम्रो कुरा के भयो भने सन्तुलन भयो, सबैको विचार आयो। राजा ल्याउँ भन्नेहरू पनि आए, हिन्दू राज्य चाहियो तर रास्वपाले जित्नुपर्छ भन्नेहरू पनि आउनुभयो, पुरानै कङ्ग्रेस एमालेहरू सुधारिएर आउनुपर्छ, त्यसले देश जोगिन्छ भन्नेहरू पनि हुनुहुन्छ। हामी थप प्रतिक्रिया लिन्छौँ। भर्खर उहाँ आउनुभयो, उहाँको व्यापक माग रहेछ, फेरि जल्दो बल्दो हो उहाँ, जल्दो बल्दो युवा
टोलको जम्मै उहाँसँग लिनु।
ए है। ल हामी चाहिँ नि चुनावको विषयमा के छ माहौल भनेर। होइन, फर्किनु पर्दैन, त्यतै फर्किँदा हुन्छ।
माइकतिर।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस् न।
मेरो नाम नारायण अर्याल हो।
हजुर,
म पहिला नेपाली कांग्रेस हो, अहिलेसम्म नि हो।
हो, अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
त आज भोट नहाल्ने हो, भोट हाल्ने होइन। जन्मेको काङ्ग्रेसमा हो, तर काङ्ग्रेसलाई अब नदिने,
भनेको भोट हाल्नुभन्दा अघिल्लो दिनसम्म तपाईँ रुखकै मान्छे हो।
रुखै मान्छे हो, तर चाहिँ रुख दिने बेला नदिने।
दिने बेला नदिने,
भोट दिने बेला
भोट अहिलेको लहर घन्टीमा छ क्या, घन्टी टिन्टी हुने हो कि अब त्यस्तै होला जस्तो।
कहाँ जान्छ हात, कहाँ जान्छ? टिनटिन पार्ने
घन्टी टिन्टी त्यही हो, घन्टी टिन्टी घन्टीमै हो।
है।
मैले अहिलेसम्म सुनेको जहाँ चाहिँ जता चाहिँ बुढा बुढा, अहिले युवाभन्दा पनि बुढा बुढाहरूको जहिले पनि बुढाहरू जता बस्छन् होइन, मुखबाट सुन्दा मैले आफूले भन्नुभन्दा पनि सबैले घन्टी टिन्टी भन्छन्, त्यस्तो माहौल छ।
त्यस्तो छ माहौल। 5 नम्बरमा पनि
5 नम्बरको त थाहा, अब यहाँको 5 नम्बर त हो होइन, अन्त पनि जहाँ पनि
तपाईँ 5 नम्बर होइन? 5 नम्बर, त्यही त। 5 नम्बरमा त नेपाली काङ्ग्रेसका र एमालेका त दुईजनै प्रभावशाली। अब एमालेका भन्ने हो भने पूर्व वरिष्ठ उपाध्यक्ष, अहिले अध्यक्षमा हार्नुभएका व्यक्ति, एकजना अहिले भर्खरै महामन्त्री भएर तपाईँको पार्टीका, अहिलेसम्म तपाईँ जुन पार्टीमा हुनुहुन्छ, प्रदीप पौडेल महामन्त्री, विशेष महाधिवेशनबाट कहाँबाट?
ईश्वर पोखरेल, प्रदीप पौडेल, मैले समर्थन गर्ने प्रदीप पौडेललाई मान्छु, तर मैले यहाँबाट भोट दिने होइन नि, म त यहाँ समर्थन मात्रै हो। के अरे प्रदीप पौडेललाई यहाँ दिनु पाउने भए त प्रदीप पौडेललाई दिनु सक्थेँ मैले होइन, तर म स्याङ्जा दिने हो, स्याङ्जा दिँदा मैले घन्टीमा दिने हो, स्याङ्जामा गाह्रो छ।
ए स्याङ्जामा गाह्रो छ है।
त्यही हो, त्यही हो।
त्यस्तो छ अवस्था।
प्रदीपलाई म मान्छु, मैले प्रदीपलाई
उहाँको मुख चिलायो कि फेरि।
घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो त अहिले कुरा गरौँला जाँदा जाँदै बोल्नुहुन्छ थोरै।
तपाईँले चिन्जा नि भएन।
उहाँको लिम, उहाँको नयाँ आउनु भएको छ, भर्खर आउनुभयो होइन, लिम गफ गरौँ अब। अनि त्यसपछि साउजीले यहाँ माहौल बुझ्नुहुन्छ नि होइन?
कहाँ तपाईँले भन्दैन मैले कहाँ।
के नाम यहाँको?
ओहो, मेरो नाम तेजबहादुर घले। नमस्कार नमस्कार हजुर, सेरोफेरोलाई होइन।
तेजबहादुर घले। नमस्कार नमस्कार। हेर्नु भएको छ क्या हो?
हेर्छु, कहिले कहिले हेर्छु म, प्रायः हेर्छु।
कहिले काहीँ हेर्नुहुन्छ? ए हो, भनेपछि हामी अप्रत्यक्ष रूपमा भयो नि चिनजानकै हौँ
चिनजानकै भनौँ न।
होइन? अब त्यो तपाईँले मलाई हेर्नुहुन्छ भनेपछि त चिनेकै हुने। के छ माहौल, कस्तो लागिरहेको छ? चुनाव कतिको चाहिने सरगर्मी बढ्यो चुनावको यो चिसो चिसो मौसममा?
अब चुनाव तपाईँको यो खास वास्तविक यो जनताको चाहना अनुसार हुनुपर्छ र अहिले पहिला पुराना पार्टीहरूले आफ्नो घर पनि र आफ्नो ज्यान पनि सुरक्षित थिएन। एमाले काङ्ग्रेस, म यहाँ निर्वाचन क्षेत्र नम्बर 5बाट हो। अहिले काङ्ग्रेसको पनि प्रदीप पौडेलजीलाई मान्छु म, अनि एमालेको पनि ईश्वर पौडेललाई मान्छु म। तर तिनीहरूकै कारणबाट चाहिँ तपाईँको यो ठाउँमा माहौल खतरै बन्यो। तपाईँको जब
हामी नै असुरक्षित भयौँ होइन?
जेएनसी ग्रुपबाट त्यस्तो गर्दा हामी असुरक्षित भयो, हामी प्रत्यक्ष आँखाले देखियो। त्यस कारणले गर्दाखेरि नयाँ पीडित उसको चाहिँ समस्या र उसको ब्याकग्राउन्ड जेसुकै भए तापनि देशमा गर्न चाहने, देशलाई चाहिँ बनाउन चाहने मान्छेलाई दिनुपर्छ। मेरो यहाँबाट चाहिँ घन्टीबाट दिने हो मैले पनि, घन्टीलाई सिधा।
सिधा सिधा यो घन्टीवालाहरू चाहिँ योभन्दा पहिला अभिव्यक्त हुँदैनथे होइन, अन्तिममा निर्णय गर्ने हो भन्थे। अहिले चाहिँ घन्टीकाहरू चाहिँ नि पुरै होइन, हामी त घन्टीमा दिने हो भनेर ठोकेर बोल्न थालेका छन्। तर उहाँले भर्खरै चस्मा लाउनु भएको छ नि, उहाँले चाहिँ के भन्नुभयो भने नयाँहरूसँग एजेन्डा चाहिँ भएन, हल्ला खल्ला चाहिँ भयो, कहाँ पुग्ने एजेन्डा भएन, गन्तव्य भएन, त्यही भएर सुधारिएर आउने हो भने पुरानै ठिक छन् कङ्ग्रेस एमाले भनेर भन्नुभयो। यहाँ तपाईँको छेउमा हुनुभएकोले पनि त्यही भन्नुभयो
तपाईँको एजेन्डा तपाईँको लिएर जाने होइन कि, तपाईँको आउने नयाँ म गर्छु भनेर आउने मान्छेले हेर्ने हो। तपाईँले हेरेन एमाले र काङ्ग्रेसको 30 वर्ष हेरेन के गर्यो, कति गरिसक्यो?
हो। हेरियो 35 वर्ष
खाली खुट्टा आउने मान्छे, खाली खुट्टा आउने मान्छेले कहाँबाट कहाँ बनाइसक्यो?
बनाउने कि अब
हो, जनता जहाँको त्यहाँ।
हामी कहाँबाट कहाँ पुगेर कति वर्ष काम गर्नु एउटा सानो घर बनाउन सकेको छैन भने त्यस कारणले त्यसरी हेर्नुपर्छ। मान्छेको तलको मान्छेलाई हेर्नुपर्छ कि त्यो माथिको लेभललाई हेरेर। अब जतिसुकै मान्छे बसिसकेको छ नि, यिनलाई ठाउँको ठाउँ फिल्डमा पक्का लगाएर उसको 3 पुस्ते लगाएर मात्र उसको संरक्षण गर्नुपर्छ, नत्र संरक्षण हुन्न।
विकास त समान रूपले हुनु पर्यो नि होइन, नेता मात्र चाहिँ नि चिल्ला भएर
विकास समान हुनुहुन्छ। अनि गरिबहरू गरिब गरिबै छन्, काम गरेर खान सक्नु पर्यो, दिलाउनु पर्यो।
त्यो भएन।
यहाँ त माहौल खतरा छ तपाईँको, आज यसरी दियो र भोलि थाहै छैन। त्यो माहौल बन्नु पर्यो, सुरक्षा हुनु पर्यो, संयमित तरिकाले चुनाव हुनु पर्यो र आफ्नो जनताले गर्छु भनेर जाने मान्छेलाई दिनुपर्छ। हेर्नु परेन परेन हजुर। मेरो बाजे चाहिँ ऊ थियो भनेर मेरो बाजेलाई चाहिँ गाली गरेर हुन्छ र?
पहिला उहाँ चाहिँ कङ्ग्रेसको हुनुहुँदो रहेछ, तपाईँ के को हुनुहुन्छ?
होइन, म पहिला नेप्लिसङ्घकै हो, म म बाबुरामको क्षेत्रमा पढेको मान्छे, म मेरो घर गोर्खा हो।
ए
म अहिले तर सुजन गुरुङसँग समर्पित छु म, उसँग सायद भएर तर मैले यहाँ ल्याएको कारणले गर्दाखेरि म घन्टीमा हुन्छु म चाहिँ होइन।
भनेको यस ए
त्यस कारणले गर्दाखेरि हेर्नुपर्छ, त्यो यताउता लागेर यो पुरानो गर्छ यो गर्छ भनेर जो व्यक्तिसँग एजेन्डा किन चाह्यो तपाईँले त्यहाँ पढाउनु न हेर्नु काम गरेपछि
हो
यो एजेन्डा भनेको त हजुर भ्रष्टाचारलाई यो छ नि करप्सन, तस्करी कम सक्ने बित्तिकै एजेन्डा भएन।
होइन र?
हो
कानुन सबैलाई समान भएपछि योजना भयो भने न्याय नै यहाँ खतम छ।
हो
न्यायमा समानता हुनु पऱ्यो सबैलाई।
हो।
हजुरलाई कानुन नलाउने मलाई लाउने भयो त बेकार भएन। सबैलाई हुनु पऱ्यो, लाए सबैलाई लायो, नलाए लाएन, त्यो नै हुन्छ।
यो प्रतिशोधवाला उसमा बोल्नुभयो क्या?
प्रतिशोधवाला हुनु भएन। प्रतिशोधवाला
प्रतिशोधवालामा बोल्नुभयो क्या हो तपाईँ?
प्रतिशोध छ नि, कानुन सबैलाई लाग्दैन, समान छैन नि कानुन।
कानुन समान हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन।
कानुन समान कानुन हुनु पऱ्यो, सुशासन हुनु पऱ्यो, भ्रष्टाचार सुशासन र सुशासन हुनु पऱ्यो, भ्रष्टाचार एजेन्डा त्यही त हो नि।
घोटाला सोटाला रोक्यो भने भइगयो होइन,
सुशासन भ्रष्टाचार हुनु पऱ्यो, करप्सनले भ्याएको छ होइन, समानुपातिक विकास हुनु पऱ्यो, त्यही हो नि।
समानुपातिक विकास हुनु पर्यो।
अब नेताले जसको आफ्नो पावर छ उसको क्षेत्रमा विकास गरेर ल चाहिँ बजेट
धेरै सिद्धान्त र आदर्श छाँटेर के हुँदैन भन्ने हो।
अनि कार्यकर्तालाई पोख्ने चाहिँ नि चाहिँ बजेट लगाएर जम्मै कार्यकर्तालाई खुवाउने, जस्तो 1 करोड ल भने 1 करोड ल भने चाहिँ नि 60 लाख रुपियाँ खाने, 40 लाखले पनि काम नगर्ने, त्यस्तो भइरहेको छ, देखिरहेको छ ठाउँ ठाउँमा के। त्यस्तो त्यो हुनु भएन, त्यो हुँदै आयो नि अहिलेसम्म।
त्यो त हुँदै आयो नि होइन।
अनि अब यी त्यत्तिकै होइन, यो त भ्रष्टाचार अति भएर हो, भ्रष्टाचार सिमाना विस्फोट भएको हो, यो पड्केको हो क्या यो, त्यही हो चाहिँ नि यो।
जेनजी आन्दोलन नि त्यत्तिकै भएको त होइन नि, विस्फोट भयो होइन। पख्नुहोस् है त, थोरै साउजीसँग नै गफ गरौँ।
ल ठिक छ।
साउजीले त धेरै बुझ्नु देख्नु भएको छ नि त, यहाँ गफ गाफ हुन्छ। साउजी के चिया पाक्न थाल्यो क्या थप? ल चिया उम्लिँदै गर्छ, तपाईँसँग गफ गरौँ, आउनुहोस्। के नाम यहाँको?
नमस्कार, मेरो नाम रमेश अधिकारी।
रमेशजी,
हजुर, घर चाहिँ नुवाकोट हो, क्षेत्र नम्बर 2।
नुवाकोट।
हजुर,
अनि भोटर कताको तपाईँ?
भोटर म उतैको हो, क्षेत्र
नुवाकोटमा त आज हिजो व्यापक थियो त होइन?
हिजो। हजुर हजुर हजुर, एकदम। अब थियो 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 अच्युतजीको एकदम लामिछानेको एकदम एकदम।
पुरै खुट्टा ढोग्नेदेखि लिएर यो त चर्चामा छ नि व्यापक। अच्युतम लामिछाने।
अब अहिले यस्तो हो, परिस्थिति कस्तो आयो भने हामीले पनि पहिला त अब घन्टी भन्ने खासै सुने पनि थिएन नि होइन। आजभन्दा धेरै योभन्दा अगाडि पनि खासै त्यति घन्टीको माहौल त्यति थिएन। त्यो हुँदा पनि हाम्रो सुमन विक्रम पाण्डेले चाहिँ राम्रै भोट ल्याउनु भयो नि त त्यो बेला, 17,000 समथिङ 16,000 समथिङ भोट ल्याउनु भयो। तर अहिले चाहिँ अब यो जेनजी आन्दोलनपछि चाहिँ एकदम माहौल अलिक तीव्र नै छ कि घन्टीको। त्यो हुनाले म चाहिँ घन्टीमय नै छु, घन्टीमै समर्थन हो है।
घन्टीमय भएको छ भनेको भोटर तपाईँ उता नुवाकोटको कि उतैबाट?
क्षेत्र नम्बर 2 हजुर, मेरो उता उतैबाट।
उतैबाट हो। ए त्यता नै राम्रो छ, नुवाकोटमा नि ठिक छ घन्टीको
र नुवाकोटमा ठिक छ घन्टीको, अहिले लहर राम्रै छ। जेनजी आन्दोलनपछि चाहिँ झनै राम्रो भयो कि।
है?
यत्तिकै जेनजी आन्दोलन भयो होइन नि त, होइन र, केही परिवर्तनकै लागि भइरह हो।
हो।
त्यो हुनाले चाहिँ अब हामी अहिलेको सबैलाई घन्टीमय नै छ।
एजेन्डा के भन्छन् क्या तपाईँहरूले चाहिँ के हेर्नुभयो जस्तो घन्टीतिर आकर्षण बढ्छ कि?
होइन, यस्तो यस्तो आकर्षण हुनु भने हामीले हेऱ्यो नि त, हामी लगभग जन्मेको लगभग हामी 52-53 सालतिर जन्मेर अहिलेसम्मको हेऱ्यौँ नि त, कसले के गरे कसले के गरे। अहिले हामीले राजाहरूको पनि सुन्यौँ कुरा होइन, के भयो, विकास कस्तो गरे, अनि अहिले दलहरूको पनि हेऱ्यौँ होइन, के परिवर्तन भयो। त्यो हुनाले चाहिँ अब चाहिँ हामी विकल्प एकचोटि खोजौँ त, एकचोटि दिउँ नि त होइन। भएन भने यो पनि अर्को ताल जान्छ, फेरि आउँछ त चुनाव होइन र, अर्को ताल फेरि 4 वर्षपछि आउँदा यो पनि फालिन्छ।
हो हो
जसरी 64मा माओवादीको एक लहर आएको थियो त, आएको थियो, आएपछि हामीले सबै माओवादीलाई दियौँ होइन, जिते, बहुमत पनि आयो, 1 सिट 90 होइन बहुमतलाई।
हो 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 हो।
त्यो बेला हामीले माओवादीलाई दियौँ। त्यो हुनाले अब अहिले पनि एकचोटि एक लहर घन्टीलाई दिउँ नि त, भएन भने फेरि फाल्न मिलिहाल्छ 5 वर्षपछि होइन र, तागत छँदैछ हो, 5 वर्षपछि यसै फालिहालिन्छ।
ताकत छँदैछ होइन आफ्नो हातमा।
त्यो हुनाले अब एकचोटि चाहिँ घन्टीलाई हेरौँ भन्ने विचार हो।
त्यस्तो छ होइन?
एकदम एकदम।
पुरै माहौल यो किसिमको रहेछ फेरि।
त्यसपछि राजा घन्टीले गर्ने राजा आउँछ बल्ल, फेरि
ए भनेको चक्र घुमिरहेको छ होइन?
घुमिराखेको छ। यिनले त यिनले सुन्नु न, त्यत्रो 36 वर्षमा के विकास
चक्र घुमेकै हो, चक्र अनुसार नै हुने कुरा हो।
चक्र घुमेर उहाँले भन्नुभएको ठाउँमा पुग्छ जस्तो उहाँले कुरा गर्नुभयो।
पुग्छ पुग्छ। यत्रो 36 वर्षमा विकास गरे भन्छ, राजाले खोलेका बाटोलाई अलिकति चक्ला बनाएको त हुन् नि। अब 22 अरब रुपियाँ लिएर 12 अरब भ्रष्टाचार गरेर एयरपोर्ट बनाएर विकास भयो। ठुल्ठुला बाटा बनायो भन्छन्, कति 20औं वर्षमा बनाउँदाखेरि कति चाहिँ बजेट थप्दै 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 हाम पार्दै बनाएको बाटालाई विदेशीहरूले नेपालको बजेट कहाँ गयो होइन? यत्र उधो धन्दा सबै बेचेर खाइदिए।
त्यो चाहिँ नारायणजीले भने ठिकै हो। यसमा चाहिँ के छ भने हजुरको अब कति बाटाहरू कति योजनाहरू बन्छन्, अब त्यो योजनाहरू बनेको ठाउँमा जहाँ पनि चाहिँ आफ्ना आफ्ना ठेकेदारलाई राख्ने अनि कमिसन। अब यसरी चाहिँ कसरी देशको विकास हुन्छ?
आफ्नो कार्यकर्ता
यो चाहिँ म पनि एकदम
सब आफ्नो कार्यकर्ता पोख्ने,
उहाँलाई समर्थन होइन?
समर्थन छैन क्या मेरो।
सो उहाँ मेरो पनि आफ्नो सब कार्यकर्ता पोख्ने जहाँ त्यता क्या।
हो।
जो अहिले पनि के छ भने मान्छेको संस्कार यहाँ खुलेर नबनेका हुन्। कतिपयले भित्रभित्र एमाले कांग्रेस भनेर बाहिरदेखि नै भित्र घन्टीलाई दिन्छन् अरू 100% मैले देखेको छु। बोल्न नसकेर क्या दबिएर यिनको छ नि दबाब प्रभाव, त्यो प्रभाव जमाउँछ नि प्रभुत्व। 36 वर्षसम्म गढेको ज्वरोलाई त फाल्न सकिँदैन त, पुरानो ज्वरो एक सय उक्लन्छ।
त्यो हल्ल्याउन आफै उक्लिन्छ यो, हेर्नु विस्फोट हुन्छ यो।
त के रहेछ उहाँको? तपाईँहरू बोल्दा बोल्दा तपाईँहरू यति धेरै बहुमत हुँदा उहाँको मानसिकता काहीँ केही दायाँ बायाँ भयो कि के हेर्नुहोस्, तपाईँ त अल्पमतमा पर्नुभयो यो ठाउँमा। अब तपाईँलाई थाहा छ, हामी तपाईँलाई मैले चिनेको छैन, उहाँहरू कसैलाई चिनेको छैन।
होइन, यो अल्पमत बहुमत भन्ने कुरा केही होइन कि। मेन कुरा मान्छेमा इन्जेक्ट भन्ने कुरा एजेन्डामा हो। कुनै एकचोटि पार्टीमा त्यो पार्टी सानो दल होला ऊ होला, तर सही एजेन्डा छ भने उसले बिस्तारै चाहिँ उसको एजेन्डा इन्जेक्ट हुन्छ, प्रचार प्रसार हुन्छ, यो सही भन्ने हुन्छ। र अर्को मान्छेलाई चाहिँ त्यसको नैतिकता नाप्ने भनेको त्यो पदमा बसिसकेपछि नैतिकता पनि नापिन्छ। अर्को कुरो जस्तै उहाँहरू सबैले भन्छन्, मैले एउटा भने सबदेखि पहिले मान्छेको राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ कि। यो चाहिँ निहित भएन भने समस्या अर्कै हुन्छ, होइन, स्वीकार नगर्ने पनि छन्।
त्यो त उहाँहरू पनि स्वीकार गर्नुभयो, सबैले स्वीकार गर्नु।
अर्को कुरो यो सङ्गठन जो छन्, यो विभिन्न किसिमका सङ्गठन छन्। यो सङ्गठन हुन भनेको यो लोकतन्त्रका खम्बा हुन् के। राजनीतिक पार्टीहरू हुनुपर्छ, यो चाहिँ लोकतन्त्रका खम्बा हुन्। एकले अर्कालाई नराम्रो उ गर्नु भन्नुहुन्न, यो चाहिँ हाम्रो देशका सम्पत्ति हुन् है। त्यसले गर्दाखेरि यसलाई यही हो भन्न सकिन्न, तर केही कमी कमजोरी कसैले त्यति भनेको सुनिन्न के। पहिला नीति सुधार गर्नु पर्यो नि। अहिले कस्तो भने संवैधानिक परिषदबाट जो अख्तियारका आयोग, प्रमुख आयोग नियुक्त हुन्छन् नि, योलाई सुधार गर्नु पर्यो। योलाई सुधार गरेर
त्यो त राजनैतिक नियुक्ति हटाउने बित्तिकै त्यो त भइहाल्छ।
सुन्नुहोस्, होइन सुन्नुहोस्, योलाई
यो पटक के भएको म उदाहरण दिन्छु तपाईँलाई। म चाहिँ अलिकति संसदीय रिपोर्टिङ गर्छु, त्यो हिसाबले मलाई चाहिँ नि समितिमा के के भएको थियो भन्ने कुराहरूको ज्ञान छ क्या। यसपालि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन चाहिँ नि सुधार गर्न खोजियो होइन। अनि त्यसमा चाहिँ नि अब नियुक्तिका कुरा भइहाले। अर्को कुरो चाहिँ नि तपाईँले त्यसलाई चाहिँ नि केही अधिकारहरू प्रत्यायोजित गर्न खोजियो। विदेशमा भएका भ्रष्टाचारका काण्डहरूको पनि छानबिन गर्नेदेखि लिएर अन्य कुराहरू पनि त्यसलाई शक्ति सम्पन्न बनाउन खोजियो होइन। त त्यसलाई चाहिँ नि पछि यसरी चाहिँ नि षड्यन्त्र गरियो, यसरी षड्यन्त्र भयो कि त्यो त्यत्तिकै अलपत्र पर्यो। हेर्नुहोस्, त्यो 3 वर्षको चाहिँ नि हदम्याद राख्ने, त्यो 5 वर्षको हदम्याद भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा चाहिँ नि हटाइयो, जसोतसो बल गरेर जोड गरेर। अब यहाँ फेरि 3 वर्ष हदम्याद राख्न खोजे यताबाट, 3 वर्षपछि अनुसन्धान नहुने टाइपको होइन, 3 वर्षसम्म अभियोग लगाइसक्नुपर्ने भन्ने गरेर भनेका यी कुराहरू त छन् नि। यो गरेनन् के, गर्न दिएनन् के पुरानाहरूले, त्यत्तिकै हल्लिएको होइन पुरानाहरूको सत्ता।
होइन सुन्नुहोस्, गर्न सुन्नुहोस् के गर्न दिएनन् नै। अब आउनेले यो कुरा सुधार गर्ने के छ त एजेन्डा भन्ने कुरा चाहियो के, प्रश्न चाहियो।
त्यो चाहियो, प्रष्ट चाहियो होइन, अलमल्य भएन।
र कसरी हुन्छ, जस्तै संविधान परिषदबाट एउटा लुपहोल प्रयोग गरेर आफ्ना आसेपासे नियुक्ति गर्ने नभएर अरू अरू तरिकाबाट त्यो चाहिँ इन्डिपेन्डेन्ट तरिकाले गठन हुनुपर्ने र त्यो शक्ति सम्पन्न हुनुपर्ने।
अझ यसमै थप्थ्यो, जुन नीतिगत निर्णय भनिन्छ मन्त्री परिषदले गरेको, त्यो निर्णयमा चाहिँ नि भ्रष्टाचारको चाहिँ नि मुद्दा नलाग्ने भन्ने जुन छ नि, त्यसलाई चाहिँ नि होइन अदालतमा मुद्दा नचलाउन मिल्ने, त्यसलाई नै हटाउन खोजेको थियो कि।
होइन, जे गरे पनि तँलाई होइन। सुन्नुहोस्, यो त चुनावको विषयमा छ नि, आउने दलले एजेन्डा लिनुपर्ने छ नि। मैले भन्नु खोजेको त्यो हो। त्यो पुराना त्रुटि छन्, त्यही त्रुटिमा अब नयाँ एजेन्डा के ल्याउँछन् त?
नयाँ चाहियो।
एउटा कुरा त्यो चाहियो। अर्को कुरा निर्वाचन प्रणाली जो छ नि कार्यकारिणी, यो निर्वाचन प्रणालीमा केही त्रुटिहरू छ। त्यो निर्वाचन प्रणाली कार्यकारिणीमा बसे फुल फ्लेस 5 वर्ष बसेर उसले आफ्नै तरिकाले विज्ञ गठन गरेर क्याबिनेट फर्म गरोस् के होइन। त्यसपछि बल्ल उसलाई 5 वर्षसम्म कस्तो तरिकाले विकास गर्न सक्छ त भनेर कसीमा नाप्ने ठाउँ त पुग्नु पऱ्यो नि, त्योमा त्रुटि छ कि एउटा। र दोस्रो कुरा कस्तो भनेपछि जस्तै यो संसद भनेको नीति नियम बनाउने मान्छे हुन् नि होइन, नीति नियम मान्छे बनाउने मान्छे तिनीहरू चाहिँ एउटा विज्ञ खालका जस्तै आउने इन्भाइरोमेन्ट बनाउनु पऱ्यो कि, जो संसदमा छन् नि विज्ञ आएर नीति निर्माण गर्ने ठाउँ हुनु पऱ्यो कि। विज्ञ मात्रै नभए उसको करेक्ट, उसको जो छ चालचलन चरित्र छ नि, शुद्ध मान्छे गएर र नीति नियम बनाउने खालको मान्छे हुनु पर्यो कि। त्यस्तो हो भने चाहिँ त्यस्ता एजेन्डा लिनेलाई चाहिँ भोट दिन पनि ठिकै होला, यस्ता लिने। र अर्को कुरा कस्तो भने जो छ अहिलेको लोकतन्त्र छ नि, यो लोकतन्त्रले टेकेर उन्नत लोकतन्त्रमा जाने खालको हुनु पर्यो कि।
ठिक हो,
त्यसले गर्दा त्यस्ता एजेन्डा लिन्छन् भने भोट दिने कुरा हो, खुसी खुसी दिने कुरा हो।
हो,
अब जस्तै पुराना दलहरू छन्, कुनै पनि राजनीतिक पार्टी त म भ्रष्टाचार गर्छु भन्ने त त्यो हुन्न होला नि, तर व्यक्ति गल्ती हो नि कि, व्यक्ति गल्तीलाई अब कारवाही गर्ने त भोट हो नि, मताधिकार हो नि, होइन?
कहाँ हुन्छ?
तर यो पटक हाम्रो कारवाही गर्ने अवसर हो, मताधिकारबाट कारवाही गर्ने हो नि, कारवाही गर्ने हो।
पुरस्कृत गर्ने, कारवाही गर्ने, दुइटै। राम्रालाई पुरस्कार दिने होइन, नराम्रालाई
त्यसले गर्दा हो त्यो नयाँ पुराना जेसुको पनि सही एजेन्डाहरू आओस्, सही एजेन्डा आइसकेपछि सही व्यक्ति सही एजेन्डा आओस्, हो, त्यसपछि त्यसलाई चाहिँ अब भोट दिन चाहिँ खुसी तरिकाले लिन सकिन्छ, होइन र?
सही व्यक्ति सही एजेन्डा, सही एजेन्डा सही व्यक्ति एजेन्डा सही त आउनु पर्यो। हो,
अब नत्र भए चाहिँ अब भोट दिन पनि अब त्यसै त्यस्तै त हुन्छ त, अब यो दिएर दुरुपयोग हुने हो कि दुरुपयोग भएछ नि, होइन र?
दुरुपयोग भयो व्यापक
होइन? त्यसपछि तस्तो त्यसले गर्दाखेरि भोट दुरुपयोग गर्ने जो छन्, होइन, हुन त अब कुनै अब एउटा जो सरकारी निकायले त्यसलाई चाहिँ दोषी ठहर नगरेर भन्न सकिन्न, होइन र?
हो।
तर त्यस्तो व्यक्तिहरू चाहिँ जो भोट दुरुपयोग गरेर जाने, त्यस्ता भ्रष्टाचार गर्ने त्यस्ताहरूले चाहिँ अब यही मताधिकारबाट सजाय दिने हो, होइन? र अर्को कुरा कस्तो भने मैले भने एउटा सही, सुन्नुहोस्, एउटा सही एजेन्डा लिएर आउने मान्छे छन् भने त्यसलाई चाहिँ भोट हाल्नु नै पर्छ हामी सबैले है।
अहिले त चुनाव लागिरहेको छ, नेताहरूले भोट माग्दै आउँछन् होइन, हात जोड्दै आउँछन्।
आउँछन् आउँछन्।
अब पहिलाको चुनाव
ए त्यस्ता हात त यी तेरो हात भनेर लोपाइदिन्छु म त।
हो, भोट नदिने
हो, म नदिने नदिने, किन दिने?
किन? अँ
कति दिएर यो अवस्था भइसक्यो, हामीलाई के चाहिँ गरेका छन् त? हाम्रा छोरा यहाँ रोजगार पाउँदैनन्, विदेश पुग्नुपर्छ हो कि होइन? 30-40 हजार कमाउन 8-9 लाख रुपियाँ खर्च गरेर विदेश पुग्नुपर्छ हाम्रा छोरा, होइन त?
हो
हामी यो अवस्थाको छौँ, हामीलाई केही रोजगार छैन, हामीलाई केही सहुलत छैन, अनि किन भोट दिने त छोरा? ल भन त, ल त्यसको निर्णय मलाई देऊ त, म कुरा गर्छु।
वाक्क दिक्क हुनुभयो तपाईँ, वाक्क दिक्क भइसक्नुभयो, दिएकै हो।
नदिया भोट होइन, दिया हो। काङ्ग्रेसलाई कति दियो कति दियो, के चाहिँ गर्यो त काङ्ग्रेसले? खोइ हामीलाई के गर्यो त? यस्तो गर्छु तपाईँहरूलाई, उस्तो गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु भनेर मेरो माइतीमा बसेर ढेँडो खाएर भोट मागे, भरे जितिसकेपछि त तँ कहाँबाट आइस्, तँलाई चिनेको छैन भनेर ढोका लाए। तँ नेता यहाँ ल्याउनु त म कुरा गर्छु घुँडा धसेर। मेरा दुई भाइ छोरा दुईटी छोरी छन्। हेर्नुहोस्, मेरो जन्म मात्रै नकोट हो, म यतैको बासिन्दा हो।
ए बाँकी यतै हो, यतैको
यता बासिन्दा नभए मेरो नागरिकता कसरी बन्यो त?
हो नि।
कसरी बन्यो त?
अनि भोटै दिन्न भन्नुहुन्छ, के भयो भने चाहिँ दिनुहुन्छ भोट?
होइन, म त भनिहालेँ नि, म काङ्ग्रेसलाई भोट दिइदिई हाला भएको छु। अब म भोट कसै कुनै नेतालाई पनि म चिन्नेवाला छैन।
केही गरिदियो भने त दिनुहुन्छ होला नि, यो गर्छौँ त्यो गर्छौँ त भन्छन् नेताहरूले।
त्यति दिन्छु। अहिले भोट नपाउन्जेल भन्छन्, सिटमा बसेपछि मान्छे चिन्दैनन्।
हो र?
मलाई सोध्नु यो कुरा, सिटमा बसेपछि त तिमी कहाँबाट आयौ, तिमीलाई हामीले चिनेको छैन भने ढोका थुन्छन्। त्यस्तो कति चेती कति चेती छोरा मैले।
के चाहिँ गरिदिनु पर्यो भोट लिन?
अब तपाईँ नेता होइन, तपाईँ त यसो भनसुन गर्दै हिँडे, नेतालाई ल्याउनु न म कुरा गर्दै।
नेताले सुन्छन् होला, हेर्छन् क्या यो? नेताहरू कहाँ पुग्छ यो?
गर्न पर्यो नि त, गरिब गुरुवालाई यसो बस्ने ठाउँ राखिदिन पर्यो, गरिब गुरुवाको रक्षा गर्न पर्यो, हो कि होइन?
हो।
हामी त गरिब हौँ नि, हाम्रो केही पनि छैन यहाँ। हेर्नुहोस्, गरिब गुरुवालाई एउटा बास दिन पर्यो। हामीले भाडा तिर्न सके बास छ, भाडा तिर्न नसके छैन, हो कि होइन?
त्यही त,
त्यो हेरिदिन पर्यो हामीलाई। अब मलाई रोग लागेको छ, मलाई दिनको एउटा ऐसेसन चाहिन्छ, मसँग पैसा भए त ऐसेसन जोडाउँला, नभए कहाँबाट आउँछ त छोरा?
उपचार चाहियो फ्री।
उपचार चाहियो फेरि। हो, त्यो भने मैले। ल अर्को केही नै भाषणले भने नि होइन, त्युनानले भने नि होइन। ल
हुन्छ, हस्, धन्यवाद।
त्यस्तालाई भोट दिएर के फाइदा छ त हामीलाई? आफूसँग पैसा छ भने ऐसेसन हाल्न पाइयो, छैन भने त छैन छैन।
हामीसँग 10-20 हजार रुपियाँ ल आमा तपाईँ उपचार गर्नु है भनेर दिन सक्नु पर्यो।
हो।
हामीले लहर दिए लिन्छन्, कुरा मसँग गर्नु न, हामीले लहर दिए ती नेताले पैसा लिन्छन्। अनि त्यस्ता नेतालाई भोट किन दिने भोट? सिटमा नबसुन्जेल म यसो गर्छु आमा, उसो गर्छु आमा, ल के पऱ्यो आमा भन्न चिप्लो भएन आउँछन्। सिटमा बसिसकेपछि ओहो यो नेता त हामीले चुने हो नि, उसले केही गरिदिन्छ कि भन्ने आशले गयो भने ढोका थुने, तिमी कहाँबाट आयो, हामीले चिनेको छैन जाऊ भनेर ढोका थुन्छन्। त्यस्तो त कति ठक्कर खाएँ कति मैले, ल छोडिदेऊ अब।
यो हिसाब किताब गर्ने बेला हो होइन?
अब त हेर कसैलाई एक भोट हालेछौँ भने त मजासँग सिरा गोडेर निन्द्रा आनन्दले सुत्ने, दिने होइन। छोरालाई पनि पठाउँदिनँ, बुढालाई पनि पठाउन्न।
तर भोट त दिएको राम्रो हो, कोही न कोही नेता त राम्रो निस्केला नि।
यता सुन्नु न, भनाइमा चाहिँ दान गर्नु अरे भन्छन् होइन, मतदान भन्छन्।
हो नि, मतदान भन्छ होइन, कन्यादान, मतदान यो ठुलो दान हो भन्छन्।
मलाई थाहा छ, त्यो थाहा छ। किन नेताहरूको चाहिँ यो कुरालाई तिनको हाम्रो पेट माडेर कुरा गर्नुपर्छ, तिनीहरूलाई सुनाउनु पर्छ क्या, हो कि होइन?
हो, सुनाउने सुनाउने अनि दिने होइन, दिनु पऱ्यो नि, ठिक भन्नुभयो।
ओ तिनीहरूलाई भन्नसम्म भन्ने अनि मात्रै दान गर्नु परे गर्ने।
अलि राम्रो जो छ होइन।
को छ यो मान्छेले यति बेला यो गर्छ हामीलाई भन्ने आफ्नो मनले खामो भने अनि दिने होला।
हस्, धन्यवाद, कति राम्रो कुरा गर्नुभयो,
ल अब चित्त बुझ्यो?
ए गजब।
त्यो नेता यहाँ लिएर आउनु, म कुरा गर्छु छोरा।
ल, त्यसै नेताहरूका प्रतिक्रिया निकै धेरै लिइन्छ, विश्लेषकहरूका पनि लिइन्छ, तर के मतदाताहरूलाई राजनैतिक ज्ञान छैन त? राजनैतिक चेत छैन त? नेताहरूभन्दा कम छन् त यहाँ मतदान गर्नेहरू? मत लिनेहरूसँग मात्रै छ बोल्न सक्ने क्षमता? त्यसो पक्कै पनि होइन। राजनैतिक चेतना सहितका मतदाताहरू पनि हुनुहुन्छ। अब कहिलेकाहीँ कम बोल्ने मतदाताहरूसँग भेट हुन्छ, कहिलेकाहीँ ठिक ठिकै बोल्ने, कहिलेकाहीँ राम्रैसँगले बोल्नेसँग पनि भेटघाट हुन्छ। हामी हिँड्दै जान्छौँ, के कस्ता भेटिन्छन् जनताबाटै जनताको आवाज सुन्ने प्रयत्न गर्छौँ। त्यही स्वरूप हामी निरन्तर अहिले चुनावको माहौल के छ त्यो बुझ्नका निमित्त चुनावी यात्रामा छौँ। आज हामीले काठमाडौँ क्षेत्र नम्बर 5 को चुनावी माहौलको विषयमा सामान्य, अब यसलाई समग्र यही अनुसार नै हुन्छ चुनावको अन्तिम परिणाम त्यसो भन्न सकिन्न, तर होइन यो कतै पनि मिल्दैन, काहीँ केही मेल खाँदैन त्यो पनि भन्न मिल्दैन। तसर्थ अब जनताको धारणा के छ, मनमा के छ त्यो बुझ्नका निमित्त हामी यहाँ आएका छौँ। र अबका दिनहरूमा निरन्तर पहिला काठमाडौँ उपत्यका आसपास, तत्पश्चात प्रधानमन्त्रीका उम्मेद्वारहरू भएका निर्वाचन क्षेत्र त छुट्ने नै छैनन्, त्यसका अतिरिक्त चितवन र अन्य केही निर्वाचन क्षेत्रहरूतर्फ पनि हामी क्रमैसँग जाने नै छौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।